आज सुटिङको लागि हामी भोगाई सुटिङको लागि यति बेला हामी सूर्यविनायक नगर अस्पतालमा छौँ। यति बेला हाम्रो नगर अस्पतालभित्र हामी यति बेला सुटिङ गरिरहेका छौँ। मतलब क्यामेरा पूजा हुँदैछ। हामीसँग यहाँ धेरैजना कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले देखिरहेका अनुहारहरू मेरो भ्लगमा देखिरहेको अनुहार यहाँ तिनजना चाहिँ अलरेडी नै हुनुहुन्छ होइन। ल सबैलाई नमस्कार है। नमस्कार
नमस्कार नमस्कार नमस्कार है।
के छ, धेरै पछि आज भेट भयो।
यो खै असार लागेको हो कि रोपाइ सोपाइ त खासै थिएन होइन, तर पनि यो कारणवश गर्दाखेरि चुनावले गर्दाखेरि चाहिँ अलिकति असर पर्यो र धेरै समयपछि हामी फेरि भोगाई भाग 5मा आज प्रवेश गरिसकेका छौँ। यो भोगाई 5मा पनि एउटा कसैको भोगाई लिएर फेरि हामी उपस्थित भएका छौँ। यहाँ सम्पूर्ण कलाकार साथीहरू हुनुहुन्छ अनि आजको हाम्रो एकदमै बेस्ट, हामीलाई एकदमै इम्पोर्टेन्ट सहयोग गर्नुहुने हाम्रो डाक्टर साहब यही हुनुहुन्छ।
डाक्टर साहब नमस्कार। तपाईँ आज डाक्टरको भूमिकामा हुनुहुन्छ, तपाईँ वास्तविक डाक्टर नै हो कि भूमिका मात्रै?
होइन, वास्तविक डाक्टरै हो। मैले काम गरेको लगभग तपाईँको 4 वर्ष भइसक्यो यो मेडिकल पेसामा।
हजुर, कुन हस्पिटलमा काम गर्नुहुन्छ हजुर?
पहिला म तपाईँको गुल्लु हेल्थ पोस्टमा थिएँ, अहिले चाहिँ यहीँ तपाईँको सूर्यनारायण नगर अस्पतालमा काम गरिरहेको छु अहिलेको लागि।
ए भनेपछि आज फेरि भूमिका पनि गर्दै हुनुहुन्छ?
हजुर।
डक्टर प्लस कलाकार।
हजुर।
ओहो, ल ए भनेपछि पहिलोपटक।
फर्स्ट टाइम हो लाइफको। हजुर।
अनि हाम्रो साकार दाजु?
हजुर, अब म चाहिँ अब धेरै चाहिँ यो बाउको भूमिकामा खेलेको थिएँ। अहिले चाहिँ मेरो रामदाईलाई चाहिँ बाउको भूमिका दिन पाउँदा साह्रै ज्यादै खुसी छु म होइन। किनभने अब दर्शकहरूले हेर्नु कि म कतिको बुढो छु र कतिको तन्नेरो छु भने चाहिँ आज थाहा पाउँछन् के। त्यो भएको ह्याप्पी एकदम।
म पनि भाइले मलाई हस्तान्तर गर्नुभएको हो, म पनि धेरै खुसी, बाउको भूमिकामा म पनि बुढो भएछु भन्ने लागेर साह्रै खुसी छु।
ए भनेपछि तपाईँलाई मनमा नै चाहिँ जवानै छु भन्ने लागिरहेको थियो?
यसभन्दा अघि त लागिरहेको थियो, अहिले चाहिँ बुढो भइएछ।
ल हामीसँग यहाँ
यसै गरी हाम्रो अभियन्तामा आज साकार दाई हुनुहुन्छ, त्यसपछि हाम्रो सर हुनुहुन्छ, अनि उहाँ हुनुहुन्छ।
अनि हजुरको शुभ नाम?
मलाई स्पेसली सपोर्ट गर्ने आज उहाँ हुनुहुन्छ है।
ल, स्पेसली सपोर्टिङ चाहिँ उहाँ
स्पेसली सपोर्टिङ मेरो उहाँ हुनुहुन्छ आज है त।
ए हस्, उहाँलाई बढी फोकस गरौँ ल। अनि हाम्रो दोर्जे भाइ, अनि के छ आज जहिले अलिकति भिलेनमा जहिले केमा खेलिरहेको मान्छे आज सामाजिक अभियन्तामा खेल्दैछौ, कस्तो अनुभव हुँदैछ?
मलाई चाहिँ एकदम उहाँहरू सबैसँग हाम्रो यही भोगाईको टिमसँग अब आउँदाखेरि अब यहाँ आएर अब भोगाईमा छिर्न पाउँदा मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ।
भनेपछि आज फरक अभिनय गर्दैछौँ होइन त?
हजुर, आज एकदम फरकै अभिनय रमाइलो लागिरहेछ।
ओ हाम्रो अब हाम्रो हिरो त जहिले सुकै उस्तै दारी यसपालि अलि लामो भएछ क्यारे, ऊ साकार दाइमा घुमिरहनु भएको छ। ल डाक्टर साहबको पालो होला।
भोगाई।
ल हाम्रो बिबिआले सरहरू पनि आइपुग्नु भएको छ सुटिङको लागि।
नमस्कार। मगर भाषाबाट जोरलाई अनि अरू के छ अब नबोल्नु हजुर बढी भयो।
उहाँ जहिले भ्लगमा छुट्नुहुन्थ्यो यसपालि चाहिँ पर्नु भएछ है। उहाँ जहिले ढिलो आउने
मजाले पऱ्यो हजुर, हल्लाएर भनेर चाहिँ उता
जति हल्लाउन्छ हल्लाउनुहोस्।
भयो बुढो भयो, 70 पुग्ला के अनि त अब
70 पुग्न लाग्यो होइन होला।
वृद्ध भत्ता खानुहुन्छ।
सरकारलाई सिधै गएर म त उ गर्छु नि फेरि।
ल भाइको र मेरो तर्फबाट है।
के भन्नुभयो म त बुझ्दै बुझिनँ।
नमस्कार है हजुर, सबैलाई होलसेलमा नमस्कार। केही तलमाथि भए माफ पाऊँ है हजुर, म अर्को छोरो के अलिकति हजुर।
म अर्को छोरो? कसको अर्को छोरो भने?
म अर्को छोरो, अर्को छोरो त भनेको होइन मैले।
अर्को छोरो भने जस्तो लाग्यो, अर्को छोरो को रहेछ भन्ने।
त्यो पनि
छिटो आउनुहोस् है, सोधेर छिटो आउनुहोस्, जानुहोस्, छिटो सोधेर छिटो आउनुहोस्। ल
हामी यता पऱ्यौँ है। ल ठिक छ। यहाँको सामानहरू उठाउनु पऱ्यो।
यति बेला हस्पिटलभित्रको सिन सुटिङ हुँदैछ। हामी यहाँ अहिले हस्पिटल हाम्रो बिरामी उठेर हिँडेका छन्। हाम्रो छायाङ्कनमा बिबी आले सर हुनुहुन्छ।
हल्का।
अनि यो चाहिँ यो हस्पिटलका बेडहरू भइहाले। अब हाम्रो बिरामीहरू राख्ने ठाउँ हो यो, हामीले सुटिङ गर्ने यो। ल हामी सबै रेडी होइन त?
ल ल सबैजना
सटर लाग्यो फेरि यहाँ।
ठिकै। ल एक्सन गो।
डाक्टर साहब, मेरो छोराको अपरेसन कस्तो भयो?
तपाईँको छोराको अपरेसन सफल भएको छ बा है, हजुरहरू नहाँस्नु होला है बा है।
यो सफल भयो नि होइन?
हजुर।
यो हामीले चाहिँ यो सानो सहयोगले पनि उहाँको चाहिँ छोरा सफल भएको हुँदा होइन साह्रै खुसी लाग्छ। र तपाईँलाई पनि हामी चाहिँ एकदम बधाई नै दिन्छौँ, किनभने हजुर नभएको भएदेखि हामीले मात्रै सहयोग गरेर त हुँदैन नि होइन साथीहरू। त्यही भएको भएर हजुरलाई विशेष धन्यवाद पनि है।
आज हजुरहरूको कृपाले गर्दा नै भनिएको सब जीवन सफल भएको छ है, तपाईँलाई धन्यवाद है।
हस् हस् डाक्टर साहब, हस् हस् डाक्टर, हस् डाक्टर साहब।
यति वर्ष यो आउजाउ चाहिएन हामीलाई।
भएन?
एकदम।
भयो?
बाबुले बोल्नुपर्ने हेर्नु छ।
बाबुले खासै
होइन बाबु ठिक छ, उहाँ त्यत्तिकै खुसी भइसक्नु बाबु भएपछि अनि त्यसको लागि उनी गर्नु पर्छ। मेन कुरो त्यो पनि हो।
आजको डाक्टर साहबलाई देखाइदिनु होला।
डाक्टर साहब अघि पनि आउनु भएको छ। अब मेरो भ्लगमा यो डिएनआर भ्लगमा आउँछ है, डिएनआर भ्लग।
डिएनआर होइन त हाम्रो भ्लगको।
ल खुसी लाग्यो।
आवाज कस्तो छ?
ल जे होस्, हाम्रो डाक्टर साहब चाहिँ अब साथीभाइ जस्तै होइन भएको कारणले गर्दाखेरि झनै खुसी लाग्यो।
यति सहयोग पाएँ यसको लागि हो कि
यस्तो फेरि
हाम्रो हस्पिटल एरियामा के चिन पाइन्छ त?
यस्तो फेरि के भने फेरि उहाँ पनि हाम्रै छेउछाउकै आफ्नै गाउँकै हुनुभयो, झन् त्यहाँमाथि पनि राम्रो भयो क्या।
यति बेला अहिले हस्पिटलभित्र हाम्रो दुईजना पेसेन्टहरू सुतिरहनु भएको छ। हाम्रो यता हिक्मत भाइ पुरै सिकिस्तै हुन्, अहिले एकछिनमा सलाइन चढ्छ। सागर दाइ के हो तपाईँ बिरामी भएर पनि अनि मोबाइल चलाएर बस्दिने?
यो बिरामी भएको कारण चाहिँ होइन यो मोबाइल दिएपछि बेसी हुँदो रहेछ क्या।
ए
नत्र भने दुख्ने यो मोबाइल यसो राखेँ कि या दुख्छ होइन, यसरी हेऱ्यो कि त आनन्द हुँदो रहेछ, यो दुखे पनि कम हुँदो रहेछ, त्यही भएर यो मोबाइल चलाएर राखेको हो। यो डाक्टरले नै मलाई चाहिँ यो मोबाइल चलाउनु भनेर चाहिँ अनुमति दिएको भएर चलाएको है।
तपाईँले आज किडनी दिनुभयो होइन त?
अब दिइसकेका चाहिँ छैन, दिन लाए अब यहाँ डाक्टर साहबहरू आउँदै हुनुहुन्छ।
हजुर।
तर मलाई त डाँट साट पनि भइसक्यो, के गर्ने होला, किडनी भएन म आफै उल्टिने हो कि भन्ने पनि पिर पनि लागेको छ होइन। तर जे होला होला भनेर अब म चाहिँ यो कसेर अब यो दबाई खाएर यो किडनी झिक्नको लागि चाहिँ बसिरहेको छु। ल
अनि हाम्रो हिक्मत भाइलाई आज एउटा किडनी दिँदै हुनुहुन्छ।
उहाँले दिँदै हुनुहुन्छ मलाई है।
कस्तो लाग्दैछ?
एकदम साँच्चै रियल जस्तै लागिरहेछ मलाई चाहिँ।
हो र?
उहाँ धेरै सहयोगी हुनुहुन्छ, के गर्नु है जिन्दगी। तर यस्तो चिज कसलाई नपरोस् है, यो जस्ट सुटिङ मात्रै हो है।
तिम्रो त्यो हातभरि के भएको त्यो?
मेरो यो चाहिँ एलर्जी भएको है।
कसैसँग मेल
कि सुईले घोचेको?
सुईले घोचेको यो ठिक हुँदैछ।
संयोग मात्रै हुनेछ है यो चाहिँ।
ल।
भिडियो बनाएको भए मलाई त आउँदैन यो त खिच्नु पनि।
अब यसमा मान्छेले टिकटकबाट यति राम्रो मान्छे पनि भेटिँदो रहेछ। आज टिकटकै कारणले गर्दा, टिकटकलाई भनौँ सामाजिक सञ्जाल जोडा होइन, थोरै कि एउटा कुरा धेरै नहोला। आज भन्छन् मान्छेले सामाजिक सञ्जाल नराम्रो, तर आज टिकटकबाट जुटेको हजुरहरूले चाहिँ मलाई एउटा नयाँ जीवन दिनुभएको छ। त्यति भन्दा सजिलो होला कि नयाँ जीवन।
एउटा यो गरेर अनि बिचबिचमा
ल ल
मैले के बोलिदिनुपर्छ, म चाहिँ उहाँ परेर हेरेर हुन्छ क्या।
अनि उसले बोलेको बेला
के उसले बोल्नु पर्ने हुन्छ होइन?
यो त सर्ट कटिङ हो, त्यसपछि तपाईँहरूको आउँछ नि त।
कटिङ मात्रै अहिले लिएको ल ल।
तर त्यही सामाजिक सञ्जालबाट एउटा टिमले मेरो पूर्ण जीवन दिएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ टिकटक टिमलाई।
गयो, आफू गयो यहाँबाट टक्क उसलाई समात्यो हात, टक्क आफूतिर हेऱ्यो, दुईजनाले हेराएर गऱ्यो, अनि यो हात टक्क घुमायो यहाँ आएर, अनि टक्क यो हात ल्यायो, अनि खोलो बिस्तारै गयो, नजिकै आउँछ, यो यहाँ कुममा हात राख्छ, टक्क यो खुट्टा उठाउँछ, टक्क यो आयो, ल ल यो आयो, अनि आएपछि यो दुईजना टक्क यो गऱ्यो। ए कहाँ हराएको हुन्छ त, सँगै हराएको हुन्छ।
हुन त बाउगतिले।
भनेर लपु खुवाइदिए पनि हुन्छ, नभए बाउले लपु खुवाइदिए पनि हुन्छ।
रेडी हो?
रेडी हजुर।
चस्मा।
अब हजुर यता जानु पर्यो नि।
म यहीँ हुन्छु होइन म्याम?
भन्ने बेला चाहिँ उठ्दा हुन्छ क्या।
लयौ कि तातो गली छातीमा लयौ कि चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, हो फुल भए हितैको मायालाई लाउँथे चुडेर। फुल त फुल्यो बेली र चमेली मेरो माया राख्नु है सम्हाली, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर।